हाम्रा साथीहरू लखटिएको, ती सारा कथाहरूलाई एकातिर राखेर हामी सबैलाई जोडेर, अरू पार्टीलाई पनि जोडेर 60 सालमा आएर एउटा आह्वान गर्नुभयो राष्ट्रको नाममा, अब हिंसाबाट देशलाई बाहिर निकाल्नुपर्छ। किन? नेपाली समाजको अगाडिको सबैभन्दा ठुलो समस्या त्यो बेलाको हिंसा थियो। 70 सालमा सुशील कोइरालाको नेतृत्वमा सबैलाई समेटेर संविधान निर्माण गर्ने बेलामा त्यो बेलामा नेपाली काङ्ग्रेस पार्टीले त्यतिखेर पनि घाउ खायो, चोट खायो, क्षति बेहोर्यो, घाटा बेहोर्यो, तर किन आफ्नो धर्म निर्वाह गर्यो? किन कि यो बेलामा संविधान सभाले संविधान निर्वाह गरेन भने हामी एउटा राजनीतिक यति ठुलो अनिश्चितताको भुमरीमा धकेलिन्छौँ, हामी सम्हालिन सक्दैनौँ। तेस्रोपल्ट नेपालमा संविधान सभाको निर्वाचन हुँदैन थियो र त्यो बेलामा एमालेको अध्यक्ष, तत्कालीन अध्यक्ष, अहिलेको प्रधानमन्त्रीजीले भन्नुभएको कुरा हामीलाई फाइदा हुन्छ भनेर हामीले मानेका थियौँ भने, त्यति बेला हामीले मानेका थियौँ भने न संविधान बन्थ्यो, न त्यो संविधान बनेको कुराको संविधानको त्यसलाई स्वीकार्यता हुन्थ्यो। हामीले आफ्नो जिम्मेवारी निर्वाह गर्यौँ। अस्ति भर्खर नेपाल कम्युनिस्ट पार्टी दुई टुक्रा हुँदै गर्दाखेरि चुनावमा गएको भए चुनाव राम्रोसँग जित्थ्यौँ नि त हामी, गठबन्धन यो त्यो केही कुरै गर्नु पर्दैन थियो। तर संविधान एकचोटि मिचिसके पछाडिको हाम्रो आफ्नो फाइदा हुन्छ भनेर मिचिसकेको कुरालाई स्वीकार गरेको भए आज यो संविधान अहिले गइसकेको थियो। त्यसो भए आजको दिनमा नेपाली काङ्ग्रेस ठिक भन्नुभएको छ गोविन्द भट्टराई, नेपाली काङ्ग्रेस पार्टीको वडाको होस्, जिल्लाको होस्, प्रदेशको होस्, प्रत्येक ठाउँमा हामीले छलफल गर्ने विषयको केन्द्रमा के रहनुपर्छ भने आजको नेपाली समाजको सबैभन्दा ठुलो समस्या के होला त? एउटै धारणा नहुन सक्ला। हामी बोलीचालीमा के भनिरहेका छौँ, अहिले पनि साथीहरूले भन्नुभयो कि यो बेलामा आम नागरिकहरू निराश छन्। म पनि पहिला त्यो भन्थेँ, तर भाष्य फेर्नुपर्ने बेला हो। हामी निराश छन्, निराश छन्, निराश छन् भनेर अघि नै हाम्रो रघुजीले भन्नुभयो। भन्दै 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 झन् निराशाको व्यापार गर्ने नियतले आएर बसिरहेका व्यापारीहरूको मुनाफा बढाउँदैछौँ हामी। निराशाको व्यापार गर्नेलाई हामी मद्दत गर्दैछौँ। समाज निराश होइन, समाज भोकाएको छ भनेर भन्छु। नेपाली समाजको आजको सबभन्दा ठुलो समस्या यो भोकाएको छ। यसले नेपाली काङ्ग्रेसलाई के भन्दैछ? तिमीलाई धन्यवाद छ, तिमीले मलाई अँध्यारोबाट उज्यालोमा ल्यायो। तिमीलाई धन्यवाद छ, तिमीले मलाई अधिकारविहीनबाट अधिकारयुक्त बनायो। तिमीलाई धन्यवाद छ, मलाई महिला, दलित, मधेसी, जनजाति, थारू, मुस्लिम भएर बाँच्न दियो। तिमीलाई धन्यवाद छ, तिमीले संविधान पनि बनायो। तिमीलाई धन्यवाद छ, तिमीले शान्ति दियो। तर म अझै भोकाएको छु, मलाई पुगेन। मलाई अब हामीले बोलीचालीको भाषामा भन्ने गरेको मलाई विकास चाहियो। सबै मानिस के भन्छ, गाउँघरको बाटो सबै हामीले तुलना गरेर हेरौँ त, हिजोको गाउँ र अहिलेको गाउँ कति फरक छ। हामी तथ्याङ्क भन्न सक्छौँ, नजरले देखेर भन्न सक्छौँ, बाटाघाटाको आधारमा भन्न सक्छौँ, विद्यालय स्वास्थ्य चौकीको आधारमा भन्न सक्छौँ, हाम्रो आफ्नो जीवन हामी बाँच्न कति हाम्रो सरदर उमेरको आधारमा भन्न सक्छौँ। तर पनि त मानवीय स्वभाव हो नि त, हामीले बनाएको हो नि त। हामीले नेपाली समाजलाई अझै अगाडि बढ्न सकिन्छ, अझै प्रगति गर्न सकिन्छ। अघि नै रघुजीले भन्नुभएको जस्तै हामी यो दशकमा हामी यहाँ पुग्न सक्छौँ, हामी विकसोन्मुख देश बन्दैछौँ, हामी विकसित देश बन्न सक्छौँ भन्ने सपना देखाएको हामीले हो नि त, विश्वास दिलाएको हामीले हो नि त। आज नेपाली काङ्ग्रेससँग उनीहरू के भनेर एउटा भरोसा खोजिरहेका छन्। ठिक भन्नुभएको साथीहरूले, एउटा भरोसा खोजिरहेका छन् कि हामी सम्हाल्छौँ, हामी सम्हाल्छौँ, हामी सबैलाई मिलाउँछौँ पनि, हामी डोर्याउँछौँ पनि, नेपाललाई हामी कहीँ कतै संवैधानिक असफलतामा पर्न पनि दिन्नौँ र यत्रो उपलब्धि भइसकेपछि यसलाई डोराएर लिएर जान्छौँ भन्ने एउटा भरोसा खोजेको छ। म रत्नपार्कको त्यो सानो एउटा मिनी टाटा सम्झन्छु, जुन मिनी टाटामा हामी बोकेर गिरिजाप्रसाद कोइराला उकाल्थ्यौँ आन्दोलनको बेला, र गिरिजाप्रसाद अगाडिको नेताले लामो लामो बोल्दै गर्दा गिरिजाप्रसाद जम्मा 2 मिनट, 3 मिनट, 5 मिनट, 10 मिनट बोल्नुहुन्थ्यो। सेतो रुमालले मुख छोपेर उभिएर अनि एक उभिएर त्यहाँ भन्नुहुन्थ्यो, काङ्ग्रेस छ, कोही आत्तिनु पर्दैन, सब मिलाउँछु भनेर भने हामी ताली बजाएर घर जान्थ्यौँ। सबलाई एउटा भरोसा, त्यो भरोसा अहिले देशले खोजेको बेलामा नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट मैले कुनै एक व्यक्तिको मात्र कुरा गरेको होइन, हाम्रो सामूहिक दृष्टिकोण त्यतातिर चाहिएको छ, हाम्रो चेत त्यतातिर चाहिएको छ। यसका निम्ति हामीले बहस छलफल गर्नुपर्नेछ। यसका निम्ति दुईटा तिनवटा कुराहरू छन् जो पार्टीका साथीहरूले आज यहाँ कुराहरू छलफल होस्, थप छलफल होस् र तपाईँहरू लिएर गाउँ जानुहोस् भन्ने मेरो तपाईँहरूलाई आग्रह छ। दक्षिण एसियामा अहिले पाकिस्तान हेर्नुहोस्, बङ्गलादेश हेरौँ, श्रीलङ्का हेरौँ, अरू देशहरू पनि हेरौँ, हामी सबैभन्दा सम्हालिएको अवस्थामा छौँ। संविधान बनेको छ, आवधिक चुनाव हुन्छ, 5-5 वर्षमा ट्रान्सफर अफ पावर, एउटा चुनाव जितेपछि चुनाव जितेकोले सलक्कसँग चुनाव जसलाई जितेको छ एउटा सरकारले हस्तान्तरण गरेको छ, अब फेरि 84मा चुनाव हुन्छ। आवधिक चुनाव एकदमै महत्त्वपूर्ण माना। अब कसैले खोसेर खोसिन्न, बेकार कुरा नगर्नु, कसैले हाम्रो प्रजातन्त्र हाम्रो कसैले खोज्न सक्दैन, हामी त्यतिलाई संस्थागत गरेका छौँ। त्यसैले अब यो 80को दशक, 60को दशक सङ्क्रमणको दशक भयो, 50को दशक दुर्भाग्य हिंसाको दशक भयो, 70को दशक संविधान निर्माणको दशक भयो, 80को दशकलाई अब हामीले समुन्नतिको दशक बनाउने हो। 10 वर्ष नेपालले दह्रो पाइला चाल्छ, विश्वास राख्नुपर्छ। यो कोठामा को बसेको छ? नेपालको सबैभन्दा ठुलो पार्टी नेपाली कांग्रेस पार्टीको अघि भर्खर यहाँ हुनुहुन्थ्यो, सांसददेखि मन्त्रीदेखि मुख्यमन्त्रीदेखि मेयरदेखि गण्डकीको सबभन्दा ठुलो पार्टी काङ्ग्रेस होइन। वडा अध्यक्षदेखि गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष सबै कोठामा जम्मा भएका छौँ। अनि सिङ्गो गण्डकीभरिका मानिसलाई त यो कोठामा बसेको मान्छेलाई त भरोसा पो दिन सक्नु पऱ्यो। अनि हामीले बसेर गयो गयो सक्यो सक्यो के पनि गर्न सकिन्न, बर्बाद भयो भनेर भन्यो भनेदेखि पनि गरिदिने चाहिँ कसले हो? जिम्मा हामीले लिएको होइन। चुनावमा गठबन्धन गर्यो, छोडिदिनु सब। हामीले निर्णय गरेर गऱ्यौँ, निर्णय मान्यौँ। नेपालको आज हामी सबभन्दा ठुलो पार्टी छौँ, सबभन्दा बढी पालिकामा छौँ, सबभन्दा बढी वडामा छौँ, सङ्घमा छौँ, प्रदेशमा छौँ। हाम्रो जिम्मा हो र हामी यो दशकलाई नेपालको समुन्नतिको दशक बनाउँछौँ। बाहिर भन्नुभन्दा पहिला कोठामा बसेका प्रत्येक हामीले विश्वास राख्नुपर्छ, आफैमाथि विश्वास राख्नुपर्छ, आफ्नो पार्टीमाथि विश्वास राख्नुपर्छ, आफ्नो सङ्गठनमाथि विश्वास राख्नुपर्छ, आफ्नो कर्ममाथि विश्वास राख्न सक्नुपर्छ। यहाँबाट सुरु गरौँ। दोस्रो, हामी संविधानको जुन बाटो हामीले यात्रा सुरु गरेका छौँ यसलाई हामी सम्हाल्छौँ। हामी कुनै एडभेन्चर गर्दैनौँ, हामी अब यसमा कुनै धेरै उपद्रव केही गर्नु दिँदैनौँ। हामी फेरि संविधानकै सफलताको लागि, यसकै यो यात्राको सफलताका लागि हामी यसमा केही कुरा चलाउँछौँ। हिजोको जस्तो कमा पनि चलाउँदैनौँ, फुल स्टप पनि चलाउँदैनौँ भनेर 47 सालको संविधानको बेलामा हामीले एउटा अनुभव गऱ्यौँ, एउटा असफलता हामीले भोगिसकेका छौँ। हामी चलाउँछौँ, बकैदा चलाउँछौँ, किनकि हामीले के बुझेका छौँ, संविधानको अक्षरलाई जीवन दिने काम राजनीतिक दलहरूले नै गर्ने हो, हामी नागरिकहरूले नै गर्ने हो। त्यसलाई जीवन दिने काम, त्यसलाई अर्थ दिने काम, त्यसलाई रङ दिने काम क्रममा हामीले के अनुभवहरू गरेका छौँ, त्यो अनुभवका आधारमा हामी यसमा केही कुरा चलाउँछौँ। तपाईँले ढुक्क भएर गाउँमा गएर भन्नु, हामी संविधानमा केही कुरा चलाउँछौँ, तर चलाउँछौँ भन्नुभन्दा पहिला के चलाउँदैनौँ भनेर हामीले भन्नुपर्छ। हामी गणतन्त्र चलाउँदैनौँ, हामी सङ्घीयता चलाउँदैनौँ, हामी समावेशिता चलाउँदैनौँ, हामी यी कुराहरू हामी चलाउँदैनौँ। यो कसैले सिकाउनु पर्दैन हामीलाई, कसैले बोकाइदिएको भारी होइन भन्न सक्नुपर्छ। काङ्ग्रेसको 4जना मान्छे हामी प्रदेशमा बसेका छौँ, 4जना मान्छे एउटा कोठाभित्र बस्यौँ भनेदेखि भने हामी के भन्न थालिहाल्छौँ भने यो पनि गल्ती गर्यो, यो पनि गल्ती भयो, यो पनि बिग्रियो, यो पनि भत्कियो, त्यस कारणले गर्दाखेरि भनेर हामी सुरु गर्छौँ। हामीले ल्याएको, हामीले गरेको हो, के कुराहरू गल्ती कमजोरी भएका छन् त्यसलाई हामी सच्याउँछौँ भनेर हामीले भन्न सक्ने आँट हामीले गर्नुपर्छ। हामी के चलाउँछौँ त्यसो भए? हामीले के अनुभव गऱ्यौँ भने एउटा राजनीतिक दलले अत्यधिक लोकप्रियता प्राप्त गरेको छ, आम नागरिक यो अवधि यसले सरकार चलाओस् भन्ने चाहन्छन्, मतबाट अभिव्यक्त पनि गर्छन्, तर निर्वाचन प्रणाली यस्तो बनाइएको छ कि त्यो राजनीतिक दलले त्यो 5 वर्षको अवधि सरकार चलाउन पाउँदैन। सरकार चलाउन नपाउने भइसकेपछि अर्को पार्टीसँग मिलेर चलाउनुपर्छ। अर्को पार्टीसँग मिलेर चलाउने कुरालाई हामीले के भन्यौँ? गठबन्धन भन्यौँ। गठबन्धनको यति तितो अनुभव हामीसँग रह्यो, गठबन्धनको यति विकृत अभ्यास हामीहरूका सन्दर्भमा भयो, चुनाव अगाडिको मात्र होइन, चुनाव पछाडिको पनि। हेर्नुहोस् त, यो बिचमा हामीले कतिवटा सरकार बदल्यो। सरकारमा बसेको प्रधानमन्त्रीले प्रत्येक 10 दिनमा आएर सरकार बदलिन भनेर भन्नुपर्ने अवस्था छ। मन्त्रीलाई आज मन्त्री भइरहेको मान्छेलाई भोलि बिहान मन्त्री हुन्छ कि हुन्न भन्ने जस्तो यो सुरु भाषण कहाँबाट हुन्छ भने यो सरकार बदलिन्न भन्नेबाट सुरु हुन्छ। हामी यहाँ गठबन्धनको हेरौँ, यी भारतमा हामीले हेऱ्यौँ, युरोपका कतिपय देशहरूमा, ल जर्मनीमा हेरौँ न, 15 वर्ष 20 वर्ष लगातार गठबन्धनको सरकार चल्यो, नचल्ने होइन, तर गठबन्धनको सरकार चलाउने कुराको एउटा संस्कार संस्कृति हुन्छ। हाम्रो सन्दर्भमा त्यो फिट भएन भन्न मिल्छ, हाम्रो स्वभावसँग मिलेन। त्यसो भए के हुनुपर्छ? त्यसो भए जुन पार्टीले लोकप्रिय मत प्राप्त गर्छ त्यसले 5 वर्ष सरकार चलाउन पाउनुपर्छ। हामीलाई समावेशी पनि चाहिएको छ, हाम्रो संसदमा दलित चाहिएको छ, मधेसी चाहिएको छ, अझ महिला अझ बढी चाहिएको छ। हाम्रो सदनमा सबै जात जाति धर्म सबैको भाषाभाषीको मानिसहरू चाहिएको छ। त्यो कुरामा कम्प्रोमाइज नगरिकन, तर एउटा पार्टीले 15 सालमा बीपी कोइरालाको नेतृत्वमा वा अस्ति 48 सालमा गिरिजाप्रसाद किशुनजीको नेतृत्वमा, गणेश माझीको नेतृत्वमा काङ्ग्रेसले प्राप्त गरेको मत जति मत प्राप्त गर्दै गर्दाखेरि पनि एउटा पार्टीले 5 वर्ष चलाउन पाउँदैन भने समस्या त हुने भयो। हामी निर्वाचन प्रणालीमा काम गर्छौँ। सरकारको साइज ठुलो भयो, यत्रो सरकार चाहिँदैन, यति धेरै चाहिँदैन, यति धेरै हाम्रो सरकारको साइज ठुलो भयो। प्रदेशमा हामीले 4जना 5जना कतिजना मन्त्री बनाउने संविधानमा बाँध्नुपर्छ। अहिले संविधानमा 25जना मन्त्री भनेर नलेखेको भए केन्द्रमा 50जना मन्त्री बनेको हुन्थ्यो। पार्टीको मिलाउँदा मिलाउँदा, गुट मिलाउँदा मिलाउँदा, भाग मिलाउँदा मिलाउँदा एउटा पार्टीभित्र गुट मिलेन कि सबभन्दा पहिला आँखा कहाँ लाग्छ भन्दा मन्त्रालयमा लाग्छ।
तोड्ने मन्त्रालय तिर जान्छ। यो अनुभवले सिकायो नि त हामीलाई। हामीलाई अनुभवले के सिकायो? 33% महिला लेखेको हुनाले गर्दा संसदमा महिला हुने रहेछ, तर मन्त्री परिषदमा महिला नलेखेको हुनाले गर्दा महिला नभएको मन्त्री परिषद पनि बन्ने रहेछ। सिकायो नि त हामीलाई। हामीले सिकेका कुराहरू छन् नि। यी सिकेको कुराहरूको आधारमा सानो तर प्रभावकारी कसरी बनाउने भन्ने लगायतका विषयहरू छन्, जुन विषयमा हामी संविधानमा काम गर्छौँ। प्रोसेस के हो? अहिले काङ्ग्रेसमा हामी छलफल गऱ्यौँ, अब हामीले एमालेसँग छलफल गरेर काङ्ग्रेस र एमाले दुईटा ठुला पार्टी, सरकार चलाइरहेको पार्टी भएकोले हामीले अहिले एउटा सानो दल बनाएका, कार्य संयन्त्र बनाएका छौँ। त्यहाँ हामी छलफल गर्छौँ र अहिलेलाई विषयमा जाँदैनौँ, कुन कुन विषयमा काम गर्ने भनेर समझदारी गर्छौँ। त्यसपछि हामी कोसँग संवाद गर्छौँ? माओवादीसँग गर्छौँ। त्यसपछि कोसँग गर्छौँ? संसदमा भएका मधेस केन्द्रित रासोपा लगायतका सबै दल छलफल गर्छौँ। त्यसपछि एउटा समझदारी बनाएर अनि हामी नागरिकका बिचमा संवाद गर्छौँ। यति कुरा बुझ्नु पर्यो, पार्टीका साथीहरूले तल लगेर बुझाउनु पर्यो। हेर्नुहोस् त के अस्तिसम्म, अस्ति माओवादी एकजना नेता के भन्दै हुनुहुन्थ्यो? काङ्ग्रेस र एमाले संविधान संशोधन गर्दै गर्दैनन्, यिनले ढाँटेका हुन्, यिनले सात बुँदामा लेखे, यो विषयका बारेमा यिनको कुनै रुचि छैन। जुन दिन संयन्त्र बनाउने निर्णय भयो त्यो दिन त्यही नेताले के भन्नुभयो भने खबरदार संविधान चलाउन पाइँदैन भन्नुभयो, यिनले समावेशिता लगायतका यावत कुराहरू भत्काउँदैछन् भनेर भन्नुभयो। एउटाले बोलेको बोलेछ, अघि भने जस्तो तपाईँहरू चुप भएर हामी चुप बोलेको बोल्दै बोल्दैन, चाहिने कुरै बोल्दैन, अल्मलिएका छौँ। जुन कुरा जे हो त्यो कुरा हामीले बताउन सक्नुपर्छ। संविधानका बारेमा हाम्रो नेतृत्वमा बनेको यो संविधानलाई, यो संवैधानिक यात्रालाई सम्हाल्ने काम हाम्रो, हामी मिलाउने शक्ति हो। कोशी प्रदेशमा आवाज उठेको छ, मधेसमा आवाज उठेको छ, सुदूरपश्चिममा आवाज उठेको उठ्छ, समाजमा सबै कुराहरू हुन्छ। तर यो सबलाई यो तर उठेको बेलामा भत्काउनेहरू हुन्छन्, तोड्नेहरू हुन्छन्। काङ्ग्रेस मिलाउने शक्ति हो, भरोसा दिनुपर्छ आम नागरिकलाई, काङ्ग्रेस छ, नआत्तिनुहोस्, हामी सम्हाल्छौँ भनेर भन्ने काम हाम्रो हो। 50औं कानुन बनाउनु पर्नेछ, हामीले गल्ती गऱ्यौँ, बनाएनौँ। अहिले दिनरात गरेर हाम्रो साथीहरू काम गरिराख्नु भएको छ। हामी माघ फागुन चैतभित्रमा 50औं कानुन यो संसदबाट पारित गर्न चाहन्छौँ, जुन कानुनले हाम्रा प्रदेशहरूलाई बलियो बनाउँछन्। एउटा कुरामा एकदम हामी सबै प्रश्न बनाउँ, यी प्रदेशहरू छन् रहन्छन्। यो गण्डकी प्रदेश छ। म कहिलेकाहीँ अचम्म के कुरामा पर्छु भने कास्कीको, म्याग्दीको, पर्वतको, मुस्ताङको, मनाङको, गण्डकी यहाँभित्रको चाहिँ गोर्खाको, लमजुङको साथीहरूले त सङ्घलाई खबरदार, सङ्घलाई खबरदार, तिमीले यति धेरै अधिकार राख्ने प्रदेशलाई देऊ भन्नुपर्ने ठाउँमा यसो कुराकानी गऱ्यो भने काम लाग्दैन दाइ, त्यो प्रदेश काम लाग्दैन, त्यसले बुढो हटाइदियो हुन्छ। सङ्घको सहरी विकास मन्त्रालयको योजना पल्टाएर हेरौँ त 1 लाखको योजना राख्छ हौ, 5 लाखको योजना राख्छ, जसले तपाईँको नारायणघाटदेखि बुटोलसम्म पोखरासम्म आइपुग्नुपर्ने यो राजमार्गको ठुल्ठुला आयोजनाहरू मात्रै हेर्नुपर्ने हो। माथिको सडक विकासको त्यो सडक मन्त्रालयको बजेट हेर्नु त एकपटक, अनि स्थानीयले गर्नुपर्ने काम कसले गर्छ? फेरि प्रदेशले गर्छ। हामीले यस्तो बनाएको होइन नि त, हामीले जे बनाएको त्यो गरिरहेका छैनौँ, तर भारी कसलाई बोकाइरहेका छौँ हामी? प्रदेशलाई भारी बोकाइरहेका छौँ वा स्थानीय सरकारलाई भारी बोकाइरहेका छौँ। हामीले हिजो जसरी गऱ्यौँ, हेर्नुहोस् त, याद गरौँ है, गिरिजाप्रसाद कोइरालाको नेतृत्व भएको बेलामा नेपाली कांग्रेस पार्टीले निर्णय गरेर सबैभन्दा पहिला हामी अब केन्द्रमा अधिकार राख्दैनौँ, प्रदेश भन्ने शब्द पहिलोपटक प्रयोग भएको नेपाली कांग्रेसको दस्तावेजमा हो। पार्टी फुटेको थियो, शेरबहादुर देउवाको नेतृत्वमा रहेको नेपाली कांग्रेस प्रजातान्त्रिकको अधिवेशनमा पहिलोपटक नेपाललाई सङ्घीयतामा लिएर जाने भन्ने कुरा प्रयोग भएको हो। यो कसैले बोकाइदिएको होइन। किन? वेल थट। किन यति धेरै केन्द्रले सबै काम गर्ने अधिकार राख्ने यसरी नेपालको सङ्घीयकरण गर्नुपर्छ भन्ने छलफल बहस त्यहीँबाट प्रारम्भ भयो। त्यो छलफल बहस गर्ने पार्टीभित्रको अलमलको कारणले गर्दा आज हामी डिरेक्सन लिन सकिरहेका छैनौँ, दिशा निर्देश गर्न सकिरहेका छैनौँ, जसले गर्दा नागरिकमा थप निराशा आएको छ। हाम्रो काम हो, हामीले सम्हाल्ने। यति धेरै मन्त्रालय, म त भन्छु केन्द्रमा यति धेरै मन्त्रालय पनि चाहिँदैन, केन्द्रमा जम्मा 7वटा 8वटा मन्त्रालय राखेको छ, प्रदेशमा पनि यत्रो ठुलो साइज चाहिँदैन। हामीले यसको सङ्ख्या पो घटाउने होला त, कामको डुप्लिकेसन पो हटाउने होला त, हामीले यसलाई ज्यादा स्ट्रिमलाइन गर्ने, अझै यसलाई धारिलो बनाउने होला नि त, हामीले यसलाई सम्हाल्दै लिएर जाने होला। यहाँ हामीले काम गर्नुपर्ने छ, हामी काम गर्छौँ। यो अबको 84 सालसम्मको यो अवधिभित्र हामी यसलाई सच्याउँछौँ र हामी नागरिकलाई के भन्ने ठाउँमा पुर्याउँछौँ भने ठिक छ, अब भने ठिक भयो, पहिला ठिक थिएन, अब ठिक भयो, अब प्रदेशहरूले यसरी चलाउनुपर्छ, स्थानीय सरकारले चलाउनुपर्छ, यो यसरी लानुपर्छ भन्ने ठाउँमा पुर्याउँछौँ भन्ने विश्वास हामीले राख्नुपर्छ। त्यो अनुसारको हामीले काम गर्नुपर्ने छ। तेस्रो विषय भनेको सुशासनसँग जोडिएको विषय हो।
सुशासनको सन्दर्भमा तपाईँहरूले पनि आज व्यक्त गर्नुभएको छ, अघि यहाँ बोल्ने नेतागणले पनि राख्नुभयो। सबैभन्दा ठुलो विषय केसँग जोडिएर आउँछ अहिले पनि आम नागरिकसँग कुराकानी गर्नुभयो भने सबैभन्दा ठुलो कुरा भ्रष्टाचारसँग जोडिएर आउँछ। र अघि कृष्णचन्द्र नेपालीले अस्ति मैले बोलेको एउटा सन्दर्भ उठाएर भन्नुभयो, मैले प्रचण्डजीलाई अगाडि राखेरै भनेको, हामी सरकारमा सँगै बसेको हुन्छौँ, सरकारमा बसेको बेलासम्म यस्तो माया प्रेम देखिन्छ बाबा, त्यो मह जोडी जस्तै हुन्छ, सबै मनपर्छ, हिँडेको पनि मनपर्छ, गाएको पनि मनपर्छ। यति म बस्छु हेर्छु सँगै, उहाँहरूको कुरा सुन्यो भने कहिलेकाहीँ कुरा सुन्छु, उहाँ त अहिले हो, उहाँ त 40 सालमा पनि राम्रो हुनुहुन्थ्यो, उहाँ त 50मा पनि राम्रो हुनुहुन्थ्यो भन्ने हुन्छ। त्यो छुट्टिएको दिनबाट फेरि चाहिँ त्यो बसेर त यस्तो त उस्तो भनेर धारे हात लगाएर हाम्रो अहिले हामीले अहिले हेऱ्यौँ भने र अहिले सरसर्ती नागरिकलाई यसो सोच्यो भने यही बेलामा नेताहरूकै मुखबाट व्यक्त भएको बाहिर सञ्चार माध्यममा आएका विषय राखेर हेऱ्यो भने यो 62-63 साल पछाडि मात्र जोडेर यसो हेरेको मैले करिब 40वटा काण्डहरू हुन आउँदो रहेछ है, सब यो विभिन्न ठाउँ बेलामा आयो। मैले त अहिले के भनेर प्रस्ताव गरिरहेको हो भने यो 40वटा काण्डलाई एक ठाउँमा लेखौँ। ललिता निवास काण्ड, क्यान्टोनमेन्ट काण्ड, गिरिबन्धु काण्ड, व्हाइट बन्धु, व्हाइट बडी, जे जे भन्ने हो आम सबै लेखौँ।
सर,
त्यो लेखिसके पछाडि हामीले बनाएको अख्तियार लगायतका संस्थाहरू छ, त्यसको कानुनमा हामीहरू छलफल गरिरहेका छौँ।
सरस्वती अग्रवाल तिवारी
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्ने हो, अहिले भएको कानुनी बलले पुग्दैन, थप्दिनु होइन, यसले हुँदैन, एउटा पूर्व प्रधान न्यायाधीश ल्याएर एउटा शक्तिशाली आयोग बनाएर सबै काण्डको स्वतन्त्र छानबिन गराउनु पर्ने हो, त्यो पनि गराउने।
राम्रै भन हजुर मलाई। ए ए ए ए ए ए पहिलाको मन्त्री हो, संसदीय मन्त्री हो, काङ्ग्रेसको हो।
तर नेपालको राजनीतिलाई केमा पुर्याउनु पर्यो भने हेर्नुहोस् त, लाखौँ मान्छे नेपाली कङ्ग्रेसका मानिसहरू छन्, म देशभरि घुम्छु, यति यति ठुलो गौरव लाग्छ काङ्ग्रेस भएको सन्दर्भमा।
काङ्ग्रेसबाट मन्त्री भएको ऊर्जा तथा जलस्रोत विद्युत भएको ठाउँमा हो। अहिले ऊ भइसकेपछि अहिले सामाजिकमा हो जस्तो लाग्छ।
एउटा मान्छे गएर विद्यालय व्यवस्थापन समितिमा बसेको छ, एउटा मान्छे गएर खानेपानीमा बसेको छ, ए दिन रात मान्छे त्यो आफ्नो घर बार सम्पत्ति समय सब त्यहाँ लगाएर चाहिँ त्यो त्यहाँको गाउँलेको पानी अलिकति राम्रो कसरी होला भन्ने लागेको छ, विद्यालय कसरी लागेको छ, सकेन त आयो काठमाडौँ आउँछ, काठमाडौँ आएर के भनिरहेको हुन्छ भने एउटा बस खोलिदिनु पऱ्यो भनिरहेको हुन्छ, एउटा अस्पताल, एउटा सामग्री दिनु पऱ्यो।
संसदीय के मन्त्री रे पहिला? संसदीयमा के मन्त्री रे पहिला? संसदीय अगाडि म सोधौँ कन्फर्म। हो हो हो, हस् हस्, म
काठमाडौँमा मलाई मात्रै महिनामा 50औँ काङ्ग्रेस साथीहरू भेट्न आउँछ, कसैको निजी काम हुँदैन, सबको काम के हुन्छ भने स्वास्थ्य चौकीमा एउटा इक्विपमेन्ट भनिदिनुहोस्, एउटा हाम्रोलाई स्कुललाई चाहिँ एउटा बस थपिदिनुहोस्, एउटा यो गरिदिनुहोस्। यत्रा मान्छे सार्वजनिक जीवनमा यसरी लागेको छ, एकजना दुईजना चारजना पाँचजना छजना आठजना 10जना 20जना 50जना मान्छेले जिम्मेवारीमा पाएको मान्छेले लोभ लालच राखे, गलत काम गरे, सजाय उसले पाउनुपर्छ, सजाय त्यो व्यक्तिले पाउनुपर्छ। सिङ्गो पार्टी बदनाम हुन्छ, सिङ्गो राजनीति बदनाम हुन्छ, सिङ्गो प्रणाली बदनाम हुन्छ, त्यसको भारीले हामी खिच्न थालेका छौँ।
जलस्रोत तथा ऊर्जा ए अहिले फणिन्द्र।
अनि एउटा नयाँ आउँछ, कोही डमरू बजाउँदै आउँछ, कोही मादल बजाउँदै आउँछ, कोही घन्टी बजाउँदै आउँछ र के भन्छ भने हेर हेर सब यी खराबहरू, अहिले कोही कसैले चौतारामा बसेर भनिरहेको होला, सब ती खराब भ्रष्टहरू बसेर आज त्यो कार्यक्रम गरिरहेका छन् भनिदिन्छ, आउँछ अनि सुन्ने छेउको सुन्ने मान्छेले अर्को दिन नेताको सुन्छ, एउटाको अर्कोलाई भनिरहेको हुन्छ। त्यसैले यसलाई शुद्ध बनाउने काम गर्ने हाम्रो नेपाली कङ्ग्रेसकै। आज नेपाली समाजको अगाडि नेपाली राजनीतिले परिणाम दिन नसक्नुको कारण, सबभन्दा ठुलो कारण भनेको भ्रष्टाचारमा लिप्त नेपालको राजनीतिक दलहरू भए, राजनीतिक कर्ताहरू भए भन्ने जुन बनेको छ, कतिपय सत्य छ, कतिपय लागेको छ, यी सबै कुराको सन्दर्भमा हामीले एउटा टुङ्गोमा पुर्याउनुपर्छ। काङ्ग्रेसले यस्तो भन्ने होइन, एउटा कोही व्यक्ति सहकारीको ठगीमा पर्छ, अर्कोले के भन्छ भने ए सहकारी ठगीमा परेको मेरो पार्टीको नेतालाई समात्ने, मेरो मात्र छ तेरो मान्छे भन्छ। एउटा मान्छे मानव तस्करीमा पर्छ, अर्को पार्टीकोले के भन्छ, मानव तस्करी गर्ने मेरो पार्टीको मात्र छ, तेरो पार्टीको पनि छ, तेरो पनि भन्छ। नेपाली कङ्ग्रेसले कुन ठाउँमा पुर्याउने हो भने जुनसुकै अपराध, जुन अपराध, जुन कर्म दण्डनीय छ, जुन चाहिँ अनएक्सेप्टेबल छ, अस्वीकार्य छ, समाज सामाजिक हिसाबले, नैतिक हिसाबले र कानुनी हिसाबले छ, त्यो झन् जति ठुलो मान्छेले हो त्यति झन् गर्नु हुँदैन, जिम्मेवारी बसेको मान्छेले झन् गर्नु हुँदैन, त्यसले अझ बढी सजाय प्राप्त गर्नुपर्छ। नेपाली कांग्रेस पार्टीमा भएको कारणले गर्दा कसैले सहकारी ठग्छ, नेपाली कांग्रेस पार्टीमा भएको कारणले गर्दा कसैले चाहिँ मान्छे लगेर बाहिर लगेर छोड्ने, बेचबिखन गर्ने काम गर्छ, छुट पाउँछ पाउँदैन, पाउनु हुँदैन, त्यसले सजाय पाउनुपर्छ भन्ने कुरा काङ्ग्रेसको प्रत्येक कार्यकर्ताले, साथीहरूले भन्न सक्नुपर्छ। किनकि व्यक्तिले गरेको अपराधको भारी पार्टीले बोक्दैन, बोक्नु हुँदैन, पार्टी त्यो होइन। यहाँ शुद्धता शुद्धिकरणको प्रक्रिया यहाँबाट प्रारम्भ गर्नुपर्छ। त्यसैले अब हामी गाली खाएर बस्ने होइन, आफ्नै पार्टीको जहाँ प्रश्न उठाउनु पर्ने छ त्यहाँ पनि उठाउने, जहाँ कानुन बनाउने ठाउँमा छ त्यहाँ पनि उठाउने र जिम्मा लिने हो हामी। निर्दोष कोही पनि पर्नुहुन्न, दोषी कोही पनि उम्कनुहुन्न भन्ने सन्दर्भमा हामीले जिम्मा लिने हो। र योभन्दा अगाडि योभन्दा अगाडिको यात्रामा हिजो गरिएका कतिपय कुराहरू मैले अघि भने, 40 45 50वटा हामीले भन्ने गरेका यी काण्डहरू छन्। यी सबैका बारेमा, यी सबैमा संलग्न भएका मानिसहरू जसले दोषी छन् तिनले सजाय पाउँछन्। अब उपरान्त नेपालको राजनीति यी खालका कुनै पनि गल्ती कमजोरी नगरिकन अगाडि बढाउने सन्दर्भमा हामी संस्थाहरू बनाउँछौँ, कानुन बनाउँछौँ, बनाएका पनि छौँ। हामीले बनाएको, हिजो अख्तियार दुरुपयोग अनुसन्धान आयोग हामीले बनाएको, अदालतको स्वतन्त्रता हामीले कायम गरेको, यी सबै कुरालाई अझै तर हामी बढाउँदै लिएर जान्छौँ भन्ने कुराको भरोसा पनि हामीले आम नागरिकलाई दिलाउने गरिकन काम गर्नुपर्नेछ। र यसपछिको र अन्तिम कुरा भनेको चाहिँ अब हाम्रो सरकारले रिजल्ट पनि दिनुपर्छ। 2084 सालको चुनावमा जाँदै गर्दा म अनुरोध गर्न चाहन्छु यहाँ आउनुभएको मेयरहरूलाई, उपमेयरलाई, अध्यक्षलाई, उपाध्यक्षलाई, वडालाई, सबैलाई, जुन जुन ठाउँमा नेपाली कांग्रेस चुनाव जितेको छ त्यो ठाउँमा नेपाली कांग्रेस कुनै घोषणा पत्र लिएर अब चुनावमा जाने होइन, कुनै संकल्प पत्र लिएर जाने होइन। कांग्रेस आफूले चुनाव जितेको ठाउँमा उपलब्धि पत्र लिएर चुनावमा अब जान सक्नुपर्छ। म काठमाडौँको क्षेत्र नम्बर 4 मा निर्वाचित भएको सांसद हो। अब फेरि त्यो ठाउँमा म गयो भने म जाउँला अथवा अर्को साथी जाला। जाँदै गर्दाखेरि यो 4 वर्षमा सांसदको रूपमा मेरो निर्वाचन क्षेत्रबाट निर्वाचित भएको नेपाली कांग्रेसको सांसदले मेरो नगरपालिकाको सबै वडा नेपाली कांग्रेस निर्वाचित भएको छ, मेरो प्रदेशमा नेपाली कांग्रेस निर्वाचित भएको छ, सङ्घमा कांग्रेस, प्रदेशमा कांग्रेस, बागमती प्रदेशको मुख्यमन्त्री कांग्रेस, वडामा कांग्रेस, सबैतिर हामी कांग्रेस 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 निर्वाचित भएर गइसके पछाडि अर्कोपटक त्यो निर्वाचन क्षेत्रमा जाँदै गर्दा यी उपलब्धिहरू भए भनेर त्यो उपलब्धि पत्र लिएर जान सक्ने अवस्था हामीले निर्माण गर्नुपर्नेछ। यो त्यसै हुँदैन। यसकारण सबैभन्दा पहिला एउटा चिन्ता पनि हामीलाई चाहिएको छ, चिन्तन पनि हामीलाई चाहिएको छ। 84 सालमा उत्तर दिनुपर्छ भन्ने कुराको चिन्ता हामीमा हुनुपर्छ र त्यो उत्तर कसरी दिने भन्ने कुराको चिन्तन हामीले प्रारम्भ गर्नुपर्छ। नभए हाम्रो अवस्था के भयो हेर्नुहोस् त, कुनै पनि निर्वाचनमा जहिले पनि हामी एउटा एन्टी इन्कम्बेन्सी भन्छौँ, एउटा प्रो इन्कम्बेन्सी भन्छौँ। अर्थात् सरकारमा बसेको पार्टीले मैले यो यो गरेँ, मैले यो राम्रो गरेँ भनेर आफ्नो कामको फेरिस्ता लिएर जान्छ। सरकार बाहिर बसेको पार्टीले म भएको भए त्योभन्दा राम्रो गर्थेँ भनेर उसले विकल्प दिन्छ र हाम्रो बिचमा चुनावी प्रतिस्पर्धा हुन्छ। हाम्रो त कस्तो चुनाव हुन थाल्यो, जुन प्रतिस्पर्धामा सबैले एकअर्कालाई गाली मात्र गरेका हुन्छ वा कसैले पनि अगाडिको अवधिको जिम्मा लिएको हुँदैन। यो पटक नेपाली कांग्रेसले 84 सालसम्मको जिम्मा लिएर जान्छ। आज हामी नेपालको सबभन्दा ठुलो पार्टी हौँ, हामी जिम्मा लिएर जान्छौँ। 84 सालसम्म जिम्मा लिने क्रममा अहिले हामीले त्यही भएर पार्टीको नेताहरूसँग त्यही ढङ्गले छलफल गरिरहेका छौँ, त्यही ढङ्गले काठमाडौँमा काम गर्ने हामी प्रयास गरिरहेका छौँ। अहिले हाम्रो इकोनोमी जसरी चल्नुपर्ने हो चल्न सकिरहेको छैन। यो सन्दर्भमा सबैभन्दा महत्त्वपूर्ण कुरा, हामीले ध्यान दिनुपर्ने कुरा, हाम्रो निजी क्षेत्रले विश्वास गुमाएको छ। ब्याङ्कमा पैसा छ, पैसा लिन कोही गइरहेका छैन। जसले ब्याङ्कबाट पैसा लिएर आफ्नो आफ्नो व्यापार, उद्योग धन्दा, कल कारखाना चलाएका छन्, तिनी ब्याङ्कको ब्याज दिन सकिरहेका छैनन्। हाम्रा केटाकेटीहरू बाहिर काम गर्न गइरहेका छन्। नेपालको इतिहासमा सबैभन्दा बढी पैसा नेपाल भित्रिएको छ, हाम्रो ब्याङ्कमा त्यति धेरै पैसा छ, तर काम अगाडि बढिरहेको छैन। हाम्रा केटाकेटीहरू नेपालमा बस्न चाहिरहेका छैनन्। सबैले नेपालमा बस्छन् भन्ने पनि होइन। नेपालभन्दा बाहिर ज्ञान छ, नेपालभन्दा बाहिर धन छ, त्यहाँ हाम्रो साथी केटाकेटीले आँखा लगाउँछ, किनकि लगाउन सक्ने हैसियत हामीले बनाइदिएका छौँ। सबै बिग्रेको होइन साथीहरू। गएको 15, 20, 25, 30 वर्षमा हामीले काम नगरेको भए हाम्रा केटाकेटीहरू आज ती ठाउँमा जान आँखा लगाउन सक्ने हैसियत तिनले बनाउन सक्दैन थिए, तिनले बनाएका छन्। तर अब गर्ने के हो त? अब यति धेरै केटाकेटीहरू मात्र बाहिर गएर मात्र त चल्दैन हाम्रो। तिनलाई हामीले यहाँ थेग्न सक्नुपर्छ, बाहिर गएकोलाई फिर्ता ल्याउन सक्नुपर्छ। हाम्रो अर्थतन्त्रको यति क्षमताले मात्र थेग्दैन, यसलाई बढाउन सक्नुपर्नेछ। गर्ने के हो त? यसको चिन्ता, यसको चिन्तन नेपाली कांग्रेसले गर्न सक्नुपर्छ। मैले केही समय अगाडि किर्तिपुरको चुनावको बेलामा एउटा सन्दर्भमा एउटा कुरा भने, त्यो बडो केही साथीहरूको लागि बडो मजाको विषय बन्यो, रोचक विषय बन्यो, घोचपेचको विषय बन्यो। त्यसमा मेरो केही पनि छैन। मैले एउटा बहस सृजना गर्न चाहेको थिएँ, जुन बहस सृजना भयो। अब केही दिनभित्रमा, मलाई लाग्छ 6-7 दिनभित्रमा नेपाल सरकारले केही कानुनहरूको संशोधन गर्ने कुराको अन्तिम तयारीमा हामीले पुर्याएका छौँ। 6-7 दिनभित्रमा त्यो संसदमा अगाडि बढ्छ। त्यो कानुनमध्येको सानो उदाहरण मात्र दिएँ। त्यो कानुन अहिले संशोधन गर्न खोजेको कानुनको एउटा दफामा हामीले के गर्न खोजिरहेका छौँ भने, नेपालमा काम गरिरहेका, खास गरिकन सूचना प्रविधिको क्षेत्रमा काम गरिरहेका जति पनि हाम्रा तन्दिरेहरू छन्, उनीहरू के भन्छन्, नेपालको कानुनको दफामा नेपालमा बसिरहेका हामी जस्ता काम गर्ने मान्छेले विदेशमा लगानी गर्न नपाउने भनेर जुन बन्देज लगाइदिनु भएको छ, यो कानुन एउटा हटाइदिनुहोस्। अहिलेको भन्दा बसी बसिकन कम्तीमा पनि 10 गुणा बढी सूचना प्रविधिको काम हामी नेपालमा ल्याउँछौँ भनेर उनीहरू भनिरहेका छन्।
हामी गर्दैनौँ, किन गर्दैनौँ? हामी डराउँछौँ। हामी के भन्न चाहन्छौँ? यी सब फटाहा, यो कानुन बनाइ खोलिदियो भने त यिनले यहाँको नेपालको पैसा वार वार बाहिर लिएर जान्छ भनेर अनि हामी डन्डा बोकेर यिनलाई तल आउनुपर्छ भनेर बस्छौँ। आए केटाकेटी आए, साथीभाइ आए, भने कुरा गरे, हामी जिम्मामा छौँ, सरकारमा छौँ, हामीले यो हुनुपर्छ भनेर मात्र पाइन्न, हामीले पहल कदमी गऱ्यौँ र केही दिनभित्रमा मैले उदाहरण मात्र दिएको, यस्ता अरू दर्जनौँ कुराहरू छन्। प्रधानमन्त्री यसमा सकारात्मक हुनुहुन्छ, हाम्रो पार्टीको सभापति लाग्नुभएको छ, हामी सबै लागेका छौँ र केही दिनभित्रमा यसमा केही बदलाव आउँछ। उदाहरण, यो कानुन एउटा संशोधन भयो भने सूचना प्रविधिको क्षेत्रमा अरू दर्जनौँ नयाँ साथीहरू आउँछन्, हजारौँ नयाँ रोजगारी सृजना हुन्छ। त्यसले थुप्रै युवाहरूलाई, तन्नेरीहरूलाई नेपालभित्र बसेर काम गर्ने एउटा अवस्था सिर्जना गर्ला। एउटा सेक्टरको एउटा मान्छेले सकारात्मक कुरा गर्न थाल्यो। यस्तै कुरा पर्यटनको क्षेत्रमा छ, यस्तै कुरा यहाँ आदरणीय अरुण दाई हुनुहुन्छ। यो ठुल्ठुलो पूर्वाधारमा लगानी गर्ने भनेर तयारी गरेर बसेका त दर्जनौँ मानिसहरू हुनुहुन्छ। सानो सानो कुराले अड्काइदिएको छ, त्यो निजी क्षेत्रलाई भरोसा नगरेको, विश्वास नगरेको कारणले गर्दा अड्काइदिएको छ। यी कुराहरूको गाँठोहरू हामी फुकाउन चाहन्छौँ। जसरी 2048 सालदेखि 51 सालसम्म 3 वर्षमा पार्टीभित्र झगडा भयो, दुर्भाग्य भयो, तर आज नेपाल कुनै कुराले टिकेको छ भने 48देखि 51को बिचमा सरकारले होइन नागरिकले गर्ने हो काम। सरकारको काम भनेको वातावरण बनाइदिने मात्र हो भन्ने भरोसा नागरिकलाई त्यतिखेर काङ्ग्रेसले गर्यो। त्यही नागरिकले प्लेन पनि उडायो, त्यही नागरिकले ब्याङ्क पनि खोल्यो, त्यही नागरिकले बत्ती पनि बाल्यो। त्यसको आधारमा आज हामी जुन टेक्ने ठाउँ पाएका छौँ, त्यही भरोसा फेरि नागरिकलाई गर्नुपर्ने काम 3 वर्ष छ है। यसबाट पनि 3 वर्ष छ, थोरै समय होइन, यो 3 वर्ष छ। त्यही 3 वर्षमा कायाकल्प गरेको 48देखि 51 सबैभन्दा बढी गौरव गर्छौँ हामी 15 सालमा बीपी कोइरालाको सरकार कति वर्ष थियो? 18 महिना होइन त, 16 महिना, 18 महिना। 18 महिनाको सरकारले कायाकल्प गरेको, 3 वर्षमा 48देखि 51मा कायाकल्प गरेको। अहिलेकै सभापति गृहमन्त्री हुनुहुन्थ्यो, अनि अहिले पनि 3 वर्ष छ हामीसँग। यो 3 वर्षमा रुँदै कराउँदै जाने होइन, 84मा गरेर जाने हो, एकपटक देखाएर जाने हो, नयाँ अवसर सिर्जना गरेर जाने हो। यो ढङ्गबाट हामी माथि काम गर्ने प्रयास गरिरहेका छौँ, सोचिरहेका छौँ। म पार्टीका साथीहरूलाई आग्रह गर्छु, मेहनत गर्छौँ, माथि दुःख गर्छौँ। तपाईँले यत्रो माया भरोसा गर्नुभएको छ, यत्रो ठुलो जिम्मा दिनुभएको छ, गर भनेर पठाउनु भएको छ, हामी गर्छौँ, हामी सम्हाल्छौँ। तर तल साथीहरूले, तल जिम्मा लिएको साथीहरूले पनि गर्नुपर्ने छ। म स्थानीय सरकारको साथीहरूलाई आग्रह गर्न चाहन्छु, आज तपाईँ यत्रो सङ्ख्यामा जम्मा हुनुभएको छ, अघि चर्चा भइसकेको छ। स्थानीय सरकारमा निर्वाचित हुनुभएको साथीहरूको देशैभरि म जाँदै गर्दा मैले के पाएको छु, निर्वाचित भएको बहुसङ्ख्यक ठाउँमा साथीहरूले के राखिराख्नु भएको छ, सारा पार्टीको मान्छे लगाएर जिताइदिएको छ, त्यो पार्टीको उम्मेदवार भएर निर्वाचित भएको छ, त्यो निर्वाचित भएको साथीले आफू एक्लै जितेको जस्तो भनिराखेको छ, म यो जस्तो भनिराखेको छ। सल्लाह छैन, संवाद छैन। यो कुरा हेर्नुहोस् त, त्यसैभरि साथीहरूले भन्न थाल्नुभएको छ। तर अर्कोतिर फेरि है, यसलाई हो ताली बजाउनु भयो, अर्कोतिर बजाउनुहुन्छ होला। पार्टीको साथीले के भन्न भएको छ अघि? पार्टीको साथीले फेरि त्यो निर्वाचित भएर गएको जनप्रतिनिधि त थोरै स्रोत छ, थोरै साधन छ, थोरै समय छ, दबाब छ, त्यहाँ त्यो कुर्सीमा बसेपछि काङ्ग्रेस मात्र भन्न पाइँदैन, एमाले माओवादी जो भने पनि नागरिक हो, उसको कुरा सुन्नुपर्छ। त्यहाँभित्र आयो उसले के भन्न चाहन्छ भने फेरि के भन्छ उसले भने अस्ति भर्खर जिताएको होइन, त्यत्रो दिन हिँडेको होइन, त्यत्रो त्यत्रो चप्पल फटाएको होइन, मैले भनेको नगर्ने भनेर फेरि पार्टीको साथीले भनेको छ। त्यहाँ पनि त समस्या होला, यता हो आयो फेरि। यसको अर्थ के हो? यसको अर्थ के हो? हाम्रो बिचमा संवाद भइरहेको छैन। मैले छलफल भनेको होइन है, हाम्रो बिचमा छलफलले पुग्दैन, अब हाम्रो बिचमा संवाद चाहिएको छ। संवाद, हामी सँगै बस्नु पर्यो, सँगै बसेर त्यहाँभित्र बसेर बल्ल एकअर्काको कुरा सुन्नु पर्यो। र अब हामी समस्या सुनेर मात्र होइन, हामीले समाधानतर्फ लिएर पनि जानु पर्यो। जम्मा 2 वर्ष बाँकी छ, अब यो वर्षको बजेट बनाउने हो। अघि लक्ष्मी दिदीले थोरै चर्चा गरेर जानुभएको छ। अघिल्लो पटक मैले सबै गाउँपालिकाको प्रमुखहरूलाई, मेयर साहबहरूलाई लेखेर पठाएको छु। हामी राइट टाइममा छौँ। यो पटक हामी अलिकति तरिका बदल्नु ल। हाम्रा सबै मेयर साहबहरूलाई मेरो अनुरोध छ, अनि पालिकाको अध्यक्षहरूलाई अरू सबैलाई अनुरोध छ, यो पटक तपाईँहरूले योजना छनौट गर्ने बेलादेखि अहिलेदेखि नै पार्टीका साथीहरूसँग राम्रोसँग एकपटक संवाद गरौँ। अहिलेको सङ्कल्प पत्र राखौँ। अब 2 वर्ष बाँकी छ, 2 वर्षभित्र सीमित समय छ, सीमित स्रोत छ, 84को चुनावमा जानु छ र उपलब्धि पत्र लिएर जानु छ। के के गर्ने होला, कसरी गर्ने होला, कहाँ कहाँ गर्ने होला, किन किन गर्ने होला, छलफल गरौँ, बसौँ। र पार्टीका साथीहरूले, पार्टीका नेताहरूले के कुरा बुझ्नु पर्यो भने सबै कुरा खत्तम, मेरो पार्टीको मेयर पनि खत्तम, उपमेयर पनि खत्तम, वडा अध्यक्ष पनि खत्तम, सारा सबै खत्तम। अनि भोलि गएर चुनावमा भोट माग्ने बेलामा आफूले टिकट पाइयो भने त्यो बेलामा गएर के भन्ने हो फेरि? टिकट त भोलि आफूले पाइएला फेरि। त्यो बेलामा फेरि के भन्नुपर्ने छ भने होइन अस्ति नै एकदम राम्रो काम गर्नु भएको भन्नु पर्यो फेरि।
अहिले त मैले सोध्न आइहाल्छ रेकर्डमा। त्यसले अलिकति ध्यान पुऱ्याउँ। यहाँ हाम्रो बिचमा संवाद आवश्यक छ, एकदमै धेरै संवाद आवश्यक छ। यसका निम्ति पार्टीले भर्खर निर्णय गरेर तपाईँहरूलाई भनेको छ, तर तपाईँहरू बहुसङ्ख्यले गर्नुभएको छैन। तपाईँहरूले तुरुन्तै यो माघको 16 गतेभित्रमा प्रत्येक पालिकामा अनिवार्य रूपमा एउटा संयन्त्र बनाउनु पर्नेछ, जुन संयन्त्रमा हाम्रो पार्टीको तर्फबाट पार्टीको सभापति वा पार्टीले तोकेको साथी बस्नुहुन्छ, निर्वाचित हुनुभएको पालिकाको अध्यक्ष उपाध्यक्ष जो हुनुहुन्छ उहाँहरू बस्नुहुन्छ, दुईजना हाम्रो विज्ञ साथीहरू बस्नुहुन्छ र तपाईँहरू बसेर संवाद गर्नुहुन्छ, एउटा उपाय बनाउनुहुन्छ, योजना बनाउनुहुन्छ र पार्टीले गरेको काम डिफेन्ड गर्नुहुन्छ। हेर्नुहोस्, इम्पोर्टेन्ट छ। हेर्नुहोस्, अहिले म नेपाली कङ्ग्रेसले बनाएको संयन्त्रमा छु, हारेको ठाउँमा प्रत्याशी। म अहिले नेपाली कङ्ग्रेसले बनाएको संयन्त्रमा छु, म सांसद पनि छु, संयन्त्रमा छु। अहिले म सरकारले गरिरहेको काम कारबाहीमा सरकार सफल होस् भनेर मद्दत गरिरहेको छु। एकदम सामान्य कुरा। त्यो मद्दत गरेको मैले मलाई के भइरहेको छ भन्ने पनि थाहा छ। म आज जिम्मा लिएर पनि बोलिरहेको छु। केही समय अगाडि म पार्टीको महामन्त्री थिएँ, तर महामन्त्री हुँदै गर्दाखेरि कतिपय कुराहरू म पत्र पत्रिका पढेर थाहा पाउने मेरो अवस्था थियो। स्वाभाविक रूपमा के हुन्छ, मैले प्रतिक्रिया दिने भएँ। मैले त सधैँ नेताहरूलाई त्यही भन्थेँ, मैले पत्रिकाबाट थाहा पाएँ भने मैले पत्रिकाबाट प्रतिक्रिया दिन्छु, फेसबुकमा थाहा पाएँ भने फेसबुकमै राख्छु, तर बैठकमा राखेर मसँग कुरा गर्नु भने म बैठकमै कुरा राख्छु। सबैको त्यही हो नि। तपाईँले पार्टीको सभापतिलाई बोलाउनु भयो, कुराकानी गर्नुभयो, मेयर साहबसँगै बस्नुभयो, कुराकानी भयो, जम्मा यति बजेट छ, के गर्ने होला, कसरी योजना बनाउनु होला, विद्यालय के गर्ने, स्वास्थ्य चौकी के गर्ने भनेर भन्यो भनेदेखि भने भोलिपल्ट त्यस पार्टीको सभापतिले चोप चोपदारमा गएर तपाईँको डिफेन्ड गर्नु जसरी अहिले म गरिरहेको छु। यही त हो नि हाम्रो काम गर्ने तरिका। यतिवटा कुरा गर्न सक्यौँ भने हामीले अहिले हेर्नुहोस् त 330वटा नगरपालिका छ हाम्रो, थोरै होइन नि त यो, 330वटा पालिका, 330वटा पालिका र 2600 भन्दा बढी वडा, 4वटा मुख्यमन्त्री, 9वटा मन्त्री, सरकार हामी सबै सहभागी भएको छँदैछ। त्यो मन्त्रालय मन्त्रालयको मात्र पर्फर्मेन्स भन्न पायौँ भने पनि यसो सोचौँ त ल, प्रत्येक दिन बिहान उठेर के अरे घाम देख्न पाइयोस् भन्ने, हिमाल देख्न पाइयोस् भन्ने गीत भए जस्तै प्रत्येक साँझ सुत्नुभन्दा अगाडि हाम्रो पार्टीको साथीहरूले, जिम्मा लिएको साथीले गरेको एउटा राम्रो काम सामाजिक सञ्जालमा राखेर सुत्न पाइयोस् भनेर भन्ने हो भने साँझ एउटा राख्दै ल हाम्रो फलाना साथीले गर्नु, एउटा साथीले अर्कोलाई, अर्को साथी, 8 लाख मान्छे भएको पार्टी हो यो। नेपालको सबैभन्दा ठुलो राजनीतिक सङ्गठन हो यो, नेपालको सबैभन्दा ठुलो सामाजिक सङ्गठन हो यो। सामाजिक सञ्जालमा आएर एउटाले गाली गरेको छ, भागाभाग छ। बेलुका 5:30देखि 5:30 6 बजेदेखि बेलुका 9 बजेसम्म कम्तीमा पनि काङ्ग्रेसको 6 लाख मान्छेले फेसबुक चलाउँछ। अनि त्यो गुड लक गुड लक लेखेको ठाउँमा काङ्ग्रेसको मान्छेले मात्र गुड लक लेख्यो भने 6 लाखले लेख्छ। दाइ गुड लक धेरै लेख्यो भने अरू भागेर भागेछ। आफू यहाँ हामी 6 लाख मान्छे छौँ, चलाउने मात्र एकै टाइम, एट अ टाइम त्यति धेरै मानिसहरू अहिले बसेका हुन्छ। यसको अर्थ फेरि त्यो चलाएर त्यसको बारेमा त्यसको आधारमा धन्दा गर्नुपर्छ होइन, पटक्कै होइन। काम गर्ने हो, गरेको कामको बारेमा बताउने, त्यो काम गर्ने कुराको सन्दर्भमा हामीले वातावरण बनाउनु पर्नेछ। म स्थानीय सरकारको साथीहरूलाई आग्रह गर्छु, तपाईँहरू हाम्रो सबभन्दा ठुलो आधार हो। तपाईँहरूलाई देखाएर भोलि निर्वाचनमा जानुपर्नेछ। तपाईँहरूले अघि पनि कुरा उठ्यो, त्यहाँ भ्रष्टाचार शून्य छ भनेर हामीले भन्न पाउनुपर्छ। हाम्रो साथीहरूले सीमित स्रोत र साधनमा के काम गर्नुभयो भनेर भन्न पाउनुपर्छ। हाम्रो साथीभाइले आफ्नो घर र परिवार आफ्ना निम्ति होइन, बृहत्तर सामाजिक हितका निम्ति काम गर्नु भन्न पाउनुपर्छ। र स्थानीय सरकारमा बसेर काम गर्ने साथीहरूले पनि मैले भने जस्तो सोच्नुपर्छ। काङ्ग्रेसको सरकारमा बसेको कोही पनि काङ्ग्रेसको तर्फबाट बनेको मेयर उपमेयरले सोच्ने भनेको चाहिँ नागरिकलाई नै भर गर्ने हो, नागरिकलाई बलियो बनाउने हो। त्यो नागरिकहरूले आर्थिक गतिविधि बढी गर्न सक्ने अवस्था कसरी बनाउने हो भन्ने हामीले चिन्तन गऱ्यौँ, त्यसबाट परिणाम दियो भने हामीले गर्न सक्ने अवस्था बनाउँछौँ। यसका निम्ति तपाईँहरूले काम गर्नुपर्नेछ, गर्नुहुन्छ भन्ने मैले भरोसा राख्छु। अब मेरो कुरा टुङ्ग्याउँछु। अन्तिममा पार्टीका केही कुराहरू छन्। हामीले पार्टीको सन्दर्भमा अधिवेशनको बारेमा मेरो सबै साथीहरू नेताहरूलाई आग्रह छ। पञ्चायतको प्रतिबन्धित कालमा समेत पनि पार्टी सञ्चालन गरेर आएको हामी यस्तो आनन्दको अवस्थामा छौँ। यहाँ बेला बेलामा पार्टीको नेताले भनेको सुन्छौँ, यहाँ अधिवेशन नहुने खतरा छ, पार्टी नै डुब्ने खतरा छ। कहाँबाट कसले डुबाउँछ पार्टी? यसो डुब्छ पार्टी? हामी छैनौँ, तपाईँहरू हुनुहुन्न, हामी सबै छैनौँ। कहाँ डुब्छ पार्टी? त्यसै हामी एकअर्कालाई तर्सा, मान्छे बाहिर हामीले तर्साएको मान्छेलाई सम्हाल्नु पर्ने बेलामा हामी सबले एकलाई तर्साएर छौँ। मजाले हामी अहिले पार्टीको तपाईँहरूले खालि जिम्मा लिएको साथीले काम गरिदिनु पर्यो। 2.5 वर्ष अगाडि क्रियाशील सदस्य पठाएको, 2.5 वर्ष भयो क्रियाशील सदस्य पठाएको, भर्खर कहीँ वडामा पुगेको छ। म जो जो नेताले अब मञ्चमा आएर अधिवेशनको बारेमा धेरै कुरा गर्नुहुन्छ, त्यो त्यो नेताको निर्वाचन क्षेत्रमा के भइरहेको छ भन्ने कुरा सार्वजनिक गरिदिन्छु। क्रियाशील सदस्य रिपोर्ट गरेकै छैन, फारमै भरेको छैन, कामै गरेको छैन आफ्नो निर्वाचन क्षेत्रमा।
मैले कुन अर्थमा भन्न खोजेको भने हामीले पाएको जिम्माको काम हामीले गर्नुपर्नेछ, सक्छौँ। हिजो मात्र पार्टीको बैठक भएको छ। चैत्रको मसान्तभित्रमा नवीकरण गर्ने काम सक्नुपर्नेछ। नवीकरणको शुल्क 200 रुपियाँ हो। शुल्कको बारेमा नअल्मलिनुहोस्, जम्मा 200 रुपियाँ हो। 200 रुपियाँ लिएर तपाईँहरूले नवीकरण गर्ने र चैत्र महिनाभित्र नवीकरण नहुने क्रियाशील सदस्यताको अब नवीकरण हुँदैन। यो क्यालेन्डर हो, जम्मा 200 रुपियाँ हो। 200 रुपियाँ लिने, चैत्र महिनाभित्र नवीकरण गर्ने। र जुन जिल्लाले, अब हामीले भोलि हामी तपाईँलाई कार्यतालिका पठाउँछौँ, जुन जिल्लाले आफूले दिएको म्याद समय दिन्छौँ, जिल्लाले त्यो समयभित्र क्षेत्रलाई क्रियाशील दिएन भने जिल्लाले प्राप्त गरेको त्यो क्रियाशील फर्मको नम्बर हामी माथि फ्रिज गरिदिन्छौँ र क्षेत्रलाई सिधै पठाउँछौँ। क्षेत्रले तलको तलको तहलाई दिएन भने क्षेत्रको फ्रिज गरिदिन्छौँ, तल पठाउँछौँ। त्यसैले प्रत्येक तहले के बुझ्नु पर्यो भने जसले क्रियाशील लिनुभएको छ त्यो क्रियाशील सदस्य वितरण गर्ने प्रणालीमा एउटा जिम्मेवारीको तह हो, त्यो अन्तिम निर्णायक होइन। उसले उसलाई रोकेको छ, उसले उसलाई रोकेको छ, यो गर्ने कुराले हाम्रो सिङ्गो प्रोसेस प्रभावित भएको छ। म अगाडिको कुरा गर्दिनँ, अगाडि तपाईँहरूलाई पनि लाग्यो अहिले कहिले अधिवेशन हुन्छ के हुन्छ भन्ने कुरा लाग्यो, त्यस कारणले गर्दा हामी अल्मलियौँ। तर अब हामीसँग अल्मलिने छुट छैन। चैत्र महिनाभित्र सबै नवीकरण हामीले सक्छौँ। अघि आएको कुरा, हिजो मात्र सभापतिसँग लामो बैठक गरेका छौँ। हामी माघको एउटा दुईटा नाममा छलफल गरेर थोरै समय लागेको, माघको 2 गते या 3 गते सार्वजनिक गर्छौँ। विधान संशोधन मस्यौदा समिति बन्छ, त्यसले 3-4 महिनाको समय लिन्छ, त्यसले विधानको काम टुङ्ग्याउँछ। विधानको काम टुङ्ग्याएर सदस्यताको काम टुङ्ग्याएपछि त्यसपछि हामी केही नयाँ सदस्यता बाँड्छौँ। हामी महासमितिको बैठक गरेर हामी विधानलाई तत्काल पारित गर्छौँ र त्यसको आधारमा हाम्रो अधिवेशनको नयाँ अधिवेशनको प्रक्रिया प्रारम्भ हुन्छ। यो एउटा प्रोसेस हो। तर प्रत्येक काङ्ग्रेसको सदस्य बिहानदेखि बेलुकासम्म त्यो अधिवेशन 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 भनेर मात्र लागिराख्ने हो। अघि कुरा उठ्यो, यत्रो धेरै गण्डकीभरिको मान्छे अहिले काङ्ग्रेसले के जिम्मा दिएको छ? गण्डकी सरकारको जिम्मा, मेयर दिएको, उपमेयर दिएको, मन्त्री दिएको, यत्रो जिम्मा दिएको छ। अनि काङ्ग्रेस यदि भेट्यो भने के छ हालखबर भनेर भन्यो भने ठिक छ, वडामा जित्दैछौँ यसपटक, सभापति फलानु हुँदैछ, ढिस्कानु हुँदैछ, यो यता लाग्यो उता लाग्यो, यो भयो त्यो भयो, हाम्रो अरू कुनै काम छैन। हामीले यो बेलामा जिम्मा गर्ने हो, अधिवेशन गर्ने, अधिवेशन गरेर को आउँछ? हामी मध्ये त कोही आउँछौँ, कसलाई हराएर आउँछौँ? आफ्नै साथीको हराएर आउँछ हो। हामी मध्ये कोही सभापति बनेर आउँछौँ, कोही अरू जिम्मामा आउँछौँ, कोही गाउँको बन्छौँ, कोही जिल्लाको बन्छौँ, हामी मध्ये होइन कोही, हाम्रो साथी होइन। अनि यो पार्टी भनेको कस्तो पार्टी हो? यो जित्ने हार्ने सबै मिलेर चलाउनु पर्दैन यो पार्टी। आज जित्नेले पनि भोलि हार्ला, भोलि आज हार्नेले भोलि जित्ला, सबै मिलेर चलाउने यो पार्टी चल्ला। यो पार्टीमा हेर्नुहोस् त, 4 पुस्ताका मान्छे छौँ हामी। मेरो सभापतिको उमेर मेरो बाको भन्दा 10 वर्ष बढी छ। हामी सँगै मिलेर चलाउनु पर्यो। मभन्दा पछाडि 20-25 वर्ष पछाडिको नौजवानहरू के भन्न आइसक्यो भने दाइ ठाउँ छोड्नुहोस् त, हाम्रो पालो आयो भनेर आइसक्यो, बा माथि हुनुहुन्छ। हेर्नुहोस् त, यहाँ 50 वर्ष नागेको, मैले यसो हेरेको 50 वर्ष नागेको 65 वर्ष, 50 देखि 65 को बिचमा देशैभरि हजारौँ पार्टीको साथीहरू हुनुहुन्छ जसले यति धेरै दुःख गर्नुभएको छ, यति धेरै काम गर्नुभएको छ, तर एकपटक पनि अवसर प्राप्त गर्नुभएको छैन। देशभरि हुनुहुन्छ साथीहरू, सबैको बिचमा सन्तुलन खोज्नुपर्नेछ। नयाँ पनि चाहिएको छ, पुरानो पनि चाहिएको छ, त्यो मेरो हजुरबाको उमेरको मान्छे पनि चाहिएको छ, मभन्दा 20-25 वर्ष कान्छो पनि चाहिएको छ, कान्छी पनि चाहिएको छ, सबलाई मिलाएर बल्ल पार्टी चल्छ, सबलाई सम्हाल्नु पर्नेछ। त्यसो यो पार्टीभित्र हामीले धेरै झैझगडा लगाएर पनि काम छैन। भातृ संस्थाको अधिवेशन गर्ने काम प्रारम्भ गरेका छौँ। हामी चैत महिनाभित्र नेविसङ्घ, तरुण दल, महिला सङ्घ लगायत सबैको अधिवेशन सक्न चाहन्छौँ। तपाईँहरू सबैको मद्दत चाहिएको त सक्छौँ। नेपालको सबभन्दा व्यवस्थित पार्टी बनाउने कुराको सन्दर्भमा तपाईँहरूको मद्दत चाहिएको छ। यसमा पनि तपाईँ सबैले एकपटक सोचौँ, सकारात्मक ढङ्गले सोचौँ। मैले त भनेको छु, 14 महाधिवेशनको महामन्त्री हेर्नुहोस्, तपाईँले यत्रो जिम्मा दिनुभएको छ। 15 महाधिवेशनमा के हुन्छ भनेर सोध्नुभयो, छोडिदिनुहोस् 15 महाधिवेशन। 15 महाधिवेशनमा ऊ त्यो पछाडि, 15 महाधिवेशनबाट ऊ त्यो पछाडिपट्टि ढोकामा बस्ने साथी जस्तै काङ्ग्रेसको एउटा सदस्य भएर कार्यक्रममा आएर तल उभिएर ताली बजाउने मात्रै जिम्मा लिनुपर्छ भने पनि त्यो लिनु पनि तयार। तर सम्हाल्नु पर्यो, पार्टी सम्हाल्नु पर्यो। पार्टी सम्हाल्दै गर्दा के हेरेर सम्हाल्नु पर्यो भने यो पार्टीको काँधमा यति धेरै ठुलो जिम्मेवारी छ, यति धेरै हेर्नुहोस् त, एउटा नयाँ आयो अहिले भने जस्तो चाहिँ नटोला आछन्, स्टन्टबाजहरू आछन्, हल्ला आएका छन्, गरेका छन्, तपाईँ हामी सबलाई गाली गरेका छन्, तपाईँ हामीले गरेको आन्दोलन त्यसलाई डिफेन्ड गरेका छन्, हामी सबजना अल्मलिएका छौँ। अब अल्मलिने भयो, देशभरि हामी पनि घुम्ने हो, हामी दुईटा महामन्त्री पनि सल्लाह गरिरहेका छौँ, देशभरि जान्छौँ, साथीहरूका बिचमा जान्छौँ, सबलाई सम्हाल्ने अधिवेशन पनि गर्छौँ। हेर्नुहोस्, तर तपाईँहरूले सरकारमा बसेको साथीले सरकारमा, प्रदेशमा बसेको साथीले प्रदेशमा, सब ठाउँबाट अब रिजल्ट दिँदै आफूले गरेको राम्रो कामको प्रचार गर्दै, पार्टीभित्रको झगडा कम गर्दै, पार्टीभित्र सबैले एकअर्काको स्पेस दिँदै यसलाई समाजले जाने कामको सन्दर्भमा हामीले काम गरौँ। म यही आग्रह गर्छु। आज यति महत्त्वपूर्ण कार्यक्रमको सभापति एकदम धन्यवाद, पूर्ण दाईलाई धन्यवाद, सब साथीहरूलाई धन्यवाद। आज आउनुभएको, यहाँ आउनुभएको साथीहरूले, यहाँ जति पनि साथीहरू आउनुभएको छ, आउनुभएको तमाम सबैजना साथीहरूले यसका बारेमा चिन्तन गर्नुहुन्छ विश्वास राख्छु। यहाँभित्र यहाँ यो प्रदेशको अधिकारको, जिल्लाको अधिकारको, खास गरिकन प्रदेशको कमिटी लगायतका यावत विषयहरू छन्। यी विषयहरूका सन्दर्भमा हामीले अहिले संविधानको बारेमा भनेको जस्तै हामीले पार्टी पनि गएको यो नयाँ विधानको आधारमा चल्दै गर्दा के अनुभव गरेका छौँ। अहिले नै केही कार्यकारी निर्णय गरेर प्रदेशको केही अधिकारहरू थपेर पठाएका छौँ, थप अधिकारहरू अहिले थपेर पठाउँछौँ र अब बन्ने विधान मस्यौदा समितिले गर्ने विधानले यो बिचमा भएका गल्ती कमजोरीहरू सादर हेर्नुहोस् ल, जिल्लामा जाँदै गर्दाखेरि कार्यक्रमको मञ्च व्यवस्थापन गर्न गाह्रो छ, ठुलो को भनेर समस्या आयो नि त, समस्याको हल खोज्नुपर्छ। त्यो हल हामी कसरी खोज्छौँ? अब हामी विधानको एउटा अनुसूची राख्छौँ, त्यो विधानको अनुसूचीमै हाम्रो पार्टीभित्रको हायरार्की के हो, क्रम के हो भन्ने कुरा त्यहीँभित्र उल्लेख गर्छौँ। प्रदेशको अधिकार के के गर्ने भन्ने कुरा त्यहीँभित्र उल्लेख गरेर लिएर जान्छौँ। तर यो कुरा गर्नको लागि माघको पहिलो हप्ता बन्ने विधान मस्यौदा संशोधन मस्यौदा समिति तपाईँहरूको बिचमा आउँछ, छलफल गर्छ, तपाईँहरूको राय लिन्छ, यसको आधारमा काम गर्छ। म यही कुरा राख्दै र मैले प्रारम्भ जहाँबाट गरेँ त्यही टुङ्ग्याउँछु। नेपाली काङ्ग्रेस पार्टीका निम्ति पार्टीको अधिवेशन महत्त्वपूर्ण कुरा हो, काङ्ग्रेसका निम्ति 84को चुनाव महत्त्वपूर्ण कुरा हो, तर यो पार्टीका संस्थापक नेताहरूले यो पार्टी बनाउँदै गर्दाखेरि त्यसका निम्ति बनाएका होइन, यी सबै सहायक हुन्। हाम्रो अघि भने अघि शुक्रराज दाइले भन्नुभएको जस्तै हाम्रो पार्टीको मौलिकता भनेको समाजको सबैभन्दा ठुलो, त्यो बेलामा आएको समस्या, संविधान सभाको संविधान लेख्न नआएको बेलामा माओवादी सबभन्दा ठुलो पार्टी थियो, थिएन 64मा, तर कसले सम्हाल्यो? काङ्ग्रेसले सम्हाल्यो। राजाले लिएको होइन शासन, म ठिक बनाउँछु भनेर, तर कसले सम्हाल्यो 61 सालमा? काङ्ग्रेसले सम्हाल्यो। हामी सम्हाल्ने पार्टी हो। यो बेलामा देशका तमाम नौजवानहरूलाई, तमाम खेती किसानी गरेका मान्छेदेखि कल कारखाना व्यापार धन्दा चलाएका मान्छे, गयो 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 डुब्यो डुब्यो भनेको मान्छेलाई अब काङ्ग्रेसले भन्न सक्नुपर्छ, आजको आम जनताको बिचमा नेपालमा जति हुनुपर्ने थियो भएन भन्ने जुन कुरा छ, हामी यसलाई मान्दछौँ। केही कुरा भएको छ, योभन्दा बढी हुनुपर्छ, हुन सक्छ, तर हामी गराउँछौँ, हामी गर्छौँ भन्ने एउटा विश्वास राख्ने र विश्वास दिलाउने काम हाम्रो पार्टीले गर्छ भन्ने एउटा उच्च मनोबलका साथमा यो कार्यक्रमबाट तपाईँहरू फर्कनुहुन्छ। आफ्नो कर्मक्षेत्रमा विश्वास राख्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
धेरै धेरै धन्यवाद छ